4 हप्ताको समय दिएको छ, 4 हप्ता। र 4 हप्तामा मालिकहरूले फैसला गर्नुपर्छ भनेर हिजो सरकार पक्षबाट दबाउ भएको छ। र त्यो कारणले गर्दामा हामीले भनेको छौँ, हामी 176, 180 हरू केही मान्दैनौँ। हामीलाई मिनिमम वेजको ढाँचामा हाल्नै पर्छ, मिनिमम वेज हुनै पर्छ। किनभने जुन चाहिँ स्ट्रक्चर छ त्यो भित्र जब हामी पस्यौँ भने हामीले यसरी गेट मिटिङ गरिरहनु पर्दैन। अर्को पालिदेखि हामीले यसरी धारावाहिक जुलुसहरू नाराहरू गरेर हामी सोनादा बजारहरू आउनु पर्दैन। आफै प्रत्येक वर्ष अप्रेल 1 तारिकदेखि रोज बिडी भएर जान्छ। त्यो कारणले गर्दामा हामीले जसरी भए पनि मिनिमम वेज हुनै पर्छ, लागू गरेको हुनुपर्छ यो 2018 भित्र भन्ने हामीले दबाउ लिने हो। त्यसले गर्दामा हामीले मालिकलाई पनि बारम्बार चापा दिइरहेछौँ, सरकारलाई पनि भनिरहेको छौँ। आज हामी कहाँ जाने त? सरकारलाई भन्दा सरकारले पनि सुन्दैन, मालिकले पनि दिँदैन, त के गर्ने? हामी जुलुस त गर्नु पर्यो, धारावाहिक कार्यक्रम गर्नु पर्यो। आज तपाईँले देख्नुभयो त अस्ति हामी सोनादा बजार, हामीले बजार पनि अचल गरेनौँ, मेन रोडमा पनि निस्केनौँ, बाहिर त्यहाँदेखि मुनि बसेको हामीलाई केस लगाएर नन बेलेबल होला, हाम्रो बेलै हुँदैन, त्यस्तो खालको केसहरू हाल्दैछ। भन्नुहोस् त, के हामीले सोनादा बजारमा गएर हामीले थाना घेराउ गर्यौँ? के हामीले रोड जाम गरेको?
अवस्था किन नहोस्, हरि आँधीबेरी भएको अवस्था किन नहोस्, हामी पुग्नै पर्छ हाम्रो मेलोमा। के यो हाम्रो बाध्यता, यो हाम्रो बाध्यता तपाईको निधारमा लेखिएको यो बाध्यता हो। मेरो पुर्खाले पनि यही काम गरे, म आज मेरो उमेरमा पनि यही काम गर्दै।
मेरो महान देश भन्छौँ, त्यहाँको अधिनियम कानुन सब कुछ मान्छौँ, स्वतन्त्र दिवस मनाउँछौँ, गणतन्त्र दिवस मनाउँछौँ, तर आज सरकारले, हामीले बारम्बार भन्दैछौँ सरकारहरूलाई, ए सरकार हो, हाम्रो चियाबारीलाई त यो महान देशमा अन्याय र अत्याचार भइरहेको छ, हामीलाई धन्न सक्ने रोज, हामीलाई जिउन पर्ने हाजिरा दिएको छैन, दिनुहोस् न, दिनुहोस् पो भन्दैछौँ त। हामीले के मागेको छौँ? अन्य कुरा। हामीलाई मिनिमम वेज एक लागू गरिदियो भन्दैछौँ।